नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र मूल्य मान्यतामा टिकेको नेपाली समाज एकपछि अर्को पाश्चात्य शैली र संस्कृतिको प्रहारमा पर्न थालेको छ। सामाजिक सद्भाव खलबलिएको छ, पारिवारिक विश्वास टुट्न थालेको छ। कुल धर्म, राष्ट्र धर्म एकादेशको कथा जस्तै हुन थालेको छ। लाग्छ नेपाली समाज न कुनै मूल्य मान्यता छ, न कुनै पाप र धर्मको लेखाजोखा छ। यहाँ पैसाका लागि सब थोक हुन थालेको छ। यहाँ सामाजिक कुरीति र पारिवारिक अविश्वास यति डरलाग्दो बनेको छ कि हजुरबाले नातिनी भन्न छाडेका छन्, बाउ र छोरी बीच अविश्वासको वातावरण जन्मिन थालेको छ। दाजु बहिनीको पवित्र सम्बन्धमा यौन तृष्णायुक्त कुकर्मको कालो बादल लाग्न थालेको छ। भर्खर न्वारन भएका दुधे बालिका बलात्कार गर्ने नरपशु यही समाजमा देखिन थालेका छन्। आज हामी मुलुकका विभिन्न भागमा भइरहेको यस्तै श्रृङ्खलाबद्ध बलात्कार र हत्या सम्बन्धी सन्दर्भ केलाउँदैछौँ।
शुक्रबार अबेर बाँकेको कोहलपुरमा आफ्नै नातिनी बलात्कार गर्ने हजुरबुबा पक्राउ परे। 13 वर्षीय बालिका अकस्मात बिरामी भएर उपचारका लागि शिक्षण अस्पताल कोहलपुरमा भर्ना गरिएपछि बालिका पटक पटक आफ्नै हजुरबुबाबाट बलात्कृत भइरहेको तथ्य सार्वजनिक भएको हो। 3 वर्षदेखि हजुरबुबाले प्रलोभन, डर र धम्की देखाएर आफूलाई बलात्कार गरिराखेको बालिकाको बयान लगत्तै प्रहरीले ती दुराचारी हजुरबुबालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले घटनाबारे थप अनुसन्धान अघि बढाइएको जनाएको छ। भदौ 16 गते शनिबार कैलालीको घोडाघोडी नगरपालिकामा 14 वर्षीय बालिका बलात्कृत भएको अर्को समाचार सार्वजनिक भयो। बछुरिया स्थित आफ्ना हजुरबुवासँग बस्दै आएकी ती बालिका भदौ 13 गते राति करिब 10 बजे बलात्कार भएको खुलेको छ। बालिकाका आफन्तले भदौ 15 गते अर्थात् शुक्रबार मात्रै प्रहरीकोमा उजुरी दिए। उजुरी अनुसार गाउँकै 33 वर्षीय हर्क कुँवरले घरमा कोही नभएको मौकामा बालिकामाथि बलात्कार गरेको खुलेको छ। बलात्कारपछि फरार कुँवरको खोजी भइराखेको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। पीडित बालिकाको टिकापुर अस्पतालमा उपचार चलिराखेको छ। बलात्कृत बालिकाको आमा बुबा अछाममा बस्ने अनि बालिका घोडाघोडी नगरपालिका 6 बछुरियामा बाजेसँग बस्दै आएको प्रहरीले जनाएको छ। ती बालिका गाउँ नजिकैको स्कुलमा कक्षा 7मा अध्ययनरत छिन्। प्रदेश नम्बर 7 अन्तर्गतकै कञ्चनपुर जिल्लामा निर्मला पन्त हत्या प्रकरण नसेलाउँदै एकपछि अर्को गर्दै बलात्कारका घटना फेरि सार्वजनिक हुन थालेका छन्। सर्वसाधारण निकै त्रसित छन्। यस्तै शनिबार नै कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा झुन्डिएको अवस्थामा बाजुरा घर भई हाल पहलमानपुरमा 18 महिने कृषि जेटिए कलेजमा अध्ययनरत छात्रको शव भेटिएको छ। इलाका प्रहरी कार्यालय सुखडले हत्या कि आत्महत्या भन्ने अनुसन्धान गरिराखेको छ।
हमरा सबके लाइटली ले रहल छै कि मधेसी है समुदाय, मधेसी कम्युनिटी कहि के तेहन हिसाब से तऽ हमसब ओहू हिसाब से सोचल जतै। देखियौ, अब लाश पर राजनीति करे वाला बहुत छै, बुझलियै। अब ई जे केस भेलै ने, तऽ बहुत पार्टी अपना आप के मतलब हाईलाइट करऽ के लेल बहुत कुछ करतै। जे पार्टी के व्यक्ति एगो नहीं छै तऽ दोसर पार्टी वाला आरोपो लगती, पार्टी कैला नहीं छै, ई व्यक्ति कैला नहीं छै, मेयर साहब कैला, लेकिन मेयर साहब कैला नहीं छै से तऽ मेयर साहब से पूछे पड़लै ने कहाँ वास्तविक बात नहीं मालूम।
जानकारी है।
एते बारी घटना है, वर्ल्ड वाइड फैल गेली घटना, तऽ मेयर साहब के मालूम नहीं होते, अपने के बुझाइए।
डीएसपी कोई नहीं आयल छै किया वाई मेयर हम न मतलब रखै मेयर कोई नहीं रखले से जीत के गेल छै, यही अथी से जीत के गेल, लेकिन कोनो चासू न लेले।
मतलब रहिती तऽ आयल रहिती ने। अपने सुनल जाउ ना, सुनल जाउ ना, अपने के पहलो भी कहलहुँ है कि केस लाइटली ल रहल छै, उनका सबके बुझाइ छै कि मधेसी कम्युनिटी है, just let it be, case lightly ल रहल छै, उ सब अपने करतै जे करतै, बिहान बाद में कोन करापा होतै हम सब समझ लेबै, से बात है, बुझल गेलै।
गएको आइतबार महोत्तरीको औरही बजारमा अर्को सुन्दै अत्यास लाग्ने यस्तै क्रूर घटना भयो। एक 7 महिने बालिका सोनाली चौधरीलाई आमाको काखबाट खोसेर लगेर क्रूर अपराधीले बलात्कार गरे अनि मारेर मिल्काए। कोक्रामा खेलिरहेकी 7 महिने शिशुको हत्यामा संलग्न आरोपीलाई प्रहरीले अझै समात्न सकेको छैन। महोत्तरीको औरही नगरपालिकाको औरही बजारबाट गएको 10 गते आइतबार साँझ आफ्नै पसलबाट अपहरणमा परेकी बालिकाको शव सोमबार अपराह्न भङ्गाहा नगरपालिका वडा नम्बर 7 मेघनाथ गोरहन्ना स्थित झाडीमा फेला परेको थियो।
घटनापछि फरार भएका बालिकाको हत्यारा तथा बलात्कारी पहिचान खुलेको भए पनि जिल्ला प्रहरी कार्यालय महोत्तरीले अहिलेसम्म अभियुक्तलाई पक्रेको छैन। बालिकाको हत्यामा संलग्नलाई खोज्नका लागि धनुषा तथा अरू आसपासका जिल्लाका प्रहरी, सशस्त्र प्रहरी अनि भारतको सीमा बजार क्षेत्रका सीमा सुरक्षा बललाई समेत परिचालन गरिएको प्रहरीले जनाएको छ। जघन्य घटनापछि हत्यारा पक्रन र कारबाहीको दायरामा ल्याउन माग गर्दै अहिले दिनहुँ औरही आसपासको क्षेत्रमा नारा जुलुससहित प्रदर्शन चलिराखेको छ।
के अरे अपराधीलाई तुरुन्तै समात्नु पर्यो भनेर हामी एसपी साहबहरू वा सिडिओ साहबहरूसँग डेलिगेसनमा लिएर गएका थियौँ। त्यसमा भयो कि हामी अपराधी पहिचान भइसकेको अवस्था छ। त्यस्तो अवस्थामा पनि आज 5 दिन भइसक्यो घटना घटेको, अहिलेसम्म अपराधी फेला नपर्नु यो त एउटा सुरक्षा निकायको ठुलो चुनौती हो। त्यो हिसाबले छिटो समाउनु होइन भने हामी सशक्त रूपमा आन्दोलनको कार्यक्रम अगाडि सार्छौँ भनेर हाम्रो जोरदार रूपमा माग गऱ्यौँ हामी सिडिओ साहबहरूसँग। तर उहाँहरूले होइन ठिकै छ, हामी आफ्नो हिसाबले लागिरहेको छौँ, हामी चाँडै समाउँछौँ भन्ने त भन्नुभयो, तर जबसम्म हाम्रो परिणाम आउँदैन तबसम्म त हाम्रो आन्दोलन जारी रहन्छ। यति नै हामी यही कुराहरू गऱ्यौँ एसपी साहब।
प्रहरीका अनुसार 7 महिने सोनालीको बलात्कारपछि हत्यामा भङ्गाहा नगरपालिका 6 का 25 वर्षीय भरत शाह तेली संलग्न रहेको पहिचान खुलिसकेको छ। प्रहरीले तेलीलाई समात्न नसकेको भन्दै जिल्लाका विभिन्न ठाउँमा आन्दोलन चर्किएको छ। स्थानीयले दिनदिनै जिल्ला प्रशासन कार्यालयमा दबावमूलक कार्यक्रमसहित ज्ञापन पत्र समेत बुझाउँदै आएका छन्। अबोध 7 महिने दुधे बालिकाको बलात्कारपछि नृशंस हत्या गरिएपछि शोकमा डुबेका सोनालीका पिता सन्तोष चौधरी परिवारका अरू सदस्य मर्माहित छन्। हत्यारामाथि कडा कारबाही हुनुपर्ने पिता चौधरीको पनि माग छ।
गेलै से तऽ फिरता नहि अतै, मगर हमरा समाजमे फ्यूचर ई घटना न घटे ताहि तरफ जे है ने सबके सहयोग करे पड़लै, सबके लागऽ पड़लै, अपराधीके पकड़ऽ पड़लै।
या त की कहि रहल है प्रहरी या सुरक्षा निकाय?
प्रहरी कहै छै हम अपना काममे लागल छी, जे ने बहुते रङ्गके बात कहलक कि हमसब पूरा भिड़ल छी, एने प्रदेशसँ सेहो मंगेलियै, मने अहूँ सब सहयोग करू, जनता सहयोग करू, हमहूँ सब सहयोग करते छियै, सब चीज करते छियै।
स्थानीयले भङ्गाहा नगरपालिका वडा नम्बर 7 जमुनिहा निवासी पलट शाहका 25 वर्षीय छोरा भरत शाह तेलीमाथि समेत बालिकाको अपहरण र हत्याको आरोप लगाएका छन्। विगतमा चोरी र डाका मुद्दामा सिराहा कारागारमा 4 वर्ष जेल जीवन बिताइसकेका र 4-5 महिना अघि हिरासतबाट छुटेका उनी सानातिना पटके अपराधमा मुछिँदै आएको छिमेकीको भनाइ छ। यो घटनापछि आरोपी भरत शाह पनि फरार छन्। प्रहरीको खोज तलासमा आरोपी कोही पनि फेला नपरेपछि औरही प्रहरीले आरोपीका बाबु, आमा, भाइ अनि एक आफन्तलाई अहिले निगरानीमा राखेको जनाएको छ।
फुल अप्सनमा हामी है अप्टिमम रूपमा हामी परिचालित भएको अवस्था छ। नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी बल भयो, राष्ट्रिय अनुसन्धान भयो, सम्पूर्ण सुरक्षा निकायहरू यसमा परिचालित अवस्था छ होइन। नेपाल प्रहरीको जनशक्तिले पुग्दैन भनेर सशस्त्र प्रहरीको जनशक्ति पनि हामीले चाहिँ त्यसलाई चाहिँ परिचालन गरेका छौँ। हाम्रो पहिलो अभिष्ट के थियो भने, एउटा के थियो भने, उद्देश्य के थियो भने बच्चालाई चाहिँ सकुशल रूपमा उद्धार गर्ने हाम्रो चाहिँ पहिलो पहल थियो। त्यो पहल असफल भएर हामीले चाहिँ जुन एउटा चाहिँ बच्चाको एउटा चाहिँ त्यो देख्नु पर्यो, दुःखद एउटा चाहिँ मृत्यु भएको देखियो। त्यसपछि हामी अपराधीलाई निरन्तर रूपमा खोजी कार्यलाई चाहिँ मा हामी डटिरहेका छौँ।
छोरीको वियोगमा बालिका कि आमा इन्द्रेश देवी अझै अचेत छिन्। पसलमा आफैसँग राखेकी छोरी थोरै ध्यान भड्किँदा गुमाउनु परेको पीडा उनका लागि असह्य भएको छ। घरमै ग्लुकोज पानी निरन्तर चलाइराखिएको छ अनि छिनछिनमा होस जाने र पुनः होस आउने भइराखेको छ। यस्ता जघन्य अमानवीय घटनामा संलग्नलाई मृत्युदण्डको सजाय हुनुपर्ने माग अहिले स्थानीय पीडितले पनि अघि सारेका छन्। यता गएको साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै कञ्चनपुरमा फेरि अर्की किशोरी सामूहिक बलात्कारको शिकार बनेको समाचार आएको छ। बेलडाँडी गाउँपालिकाकी 16 वर्षीय किशोरीमाथि गएको बिहिबार राति सामूहिक बलात्कार भएको हो। इलाका प्रहरी कार्यालय बेलडाँडीका अनुसार घरमा पूजा चलिराखेको बेला मोटरसाइकलमा गएका 4 युवकले फोन गरेर किशोरीलाई सडकमा बोलाएका थिए। सडकमा पुगेकी ती किशोरीलाई अपहरण शैलीमा मोटरसाइकलमा राखी ती युवकले जबदिया भन्ने ठाउँमा लगेर सामूहिक बलात्कार गरेको खुलेको छ। प्रहरीका अनुसार बलात्कारमा संलग्न मध्ये 2 अभियुक्त चिनजानका व्यक्ति हुन्, तर प्रहरीले कसैलाई पक्रेको छैन। किशोरीको बयानपछि प्रहरीले चारैजनाको खोजी जारी राखेको जनाएको छ।
उता निर्मला पन्तको बलात्कार र हत्याका दोषीलाई प्रहरीले अझै पक्राउ गर्न नसकेको र नयाँ छानबिन समितिले पनि दोषी पहिचान गर्न ढिलाइ गरेको भन्दै निर्मला पन्तका आफन्त परिवारका सदस्य आक्रोशित छन्।
मनोचिकित्सकहरूले यस्ता क्रूर र पत्याउनै नसकिने अपराधका पछाडि मनोवैज्ञानिक कारण हुन सक्ने औल्याउन थालेका छन्। समाजमा दोहोरिरहेका अपराधका फरक फरक रूपलाई अपराध शास्त्रीले भने आर्थिक, सामाजिक, पारिवारिक तथा प्रविधिसँग जोडेर विश्लेषण गर्न थालेका छन्। तर केही सरोकारवालाको तर्क छ, यस्तो अपराध गर्ने व्यक्ति सामान्य हुनै सक्दैन, ऊ कुनै न कुनै रोगबाट ग्रसित भएको हुनुपर्छ। त्यही कारण उनीहरू यस्ता घटनामा पटक पटक मुछिने गर्छन्। यस्ता व्यक्ति सम्बन्धको मर्यादालाई सम्झिँदैनन्। यस्ता घटनामा संलग्न व्यक्तिमा दुई प्रकारका दिमागी रोग हुन सक्छन्, जसमा कुनै व्यक्ति मानसिक रूपमा पागलपनको स्थितिसम्म पुग्न सक्छ र यो बिमारीमा व्यक्तिको दिमाग डिसअर्डर हुन्छ, बारम्बार उसको स्वभावमा परिवर्तन आउँछ। यस्तो अवस्थामा ऊ अपराधसम्म गर्न सक्छ। यस्ता मानिसले सामाजिक नियम बिर्सन्छ। यसबाहेक मोबाइल, टिभीमा पोर्न फिल्म तथा गेमको लत बसेमा पनि सेक्सुअल फ्रस्ट्रेसन पछि यस्ता अपराध निम्ति आउँछ। यो अवस्थामा पुग्न नदिन परिवारका हरेक सदस्यको व्यवहारलाई निगरानीमा राख्नै पर्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी समाजमा बढिरहेको कल्पनै गर्न नसकिने प्रकृतिका अपराधको रूप र यसले सामाजिक तथा पारिवारिक जीवनमा पारिरहेको असर केलाइरहेका छौँ, जसलाई मनोचिकित्सकहरूले धेरै हदसम्म मानसिक समस्या भनेका छन्। उनीहरू भन्छन् कुनै पनि व्यक्तिले यस्ता अपराध एकै पटक गर्दैन, यसका लक्षण र चरणहरू पहिलादेखि नै देखिन्छ, जसलाई सर्वसाधारणले पनि स्वीकारेका छन्। व्यक्तिको आनीबानी अस्वाभाविक लागेमा उसलाई निगरानीमा राख्ने र परिवारका सदस्यलाई उसले गर्ने व्यवहारको विश्लेषणबाट पनि उसको मानसिकता परीक्षण गर्न सकिने समाजशास्त्री अपराधशास्त्रीको अनुभव छ।
अथवा यस्तो बालक अथवा नातेदार नै यिनको चाहिँ यो आफ्नो आफन्तका विरुद्धमै किन बैरी भए भन्ने कुरा एउटा के भनेदेखि नैतिक पक्ष कमजोर हुँदै गएपछि यो स्थिति आउँछ नै। अब अपराधीहरूको के हुन्छ भने अवसरसँग सम्बन्धित हुन्छ। आफूले गरेको कसुरको जुन कसुर हुन आँटेको छ त्यसको सहज अवसर प्राप्त छ भने अपराधीले अपराध गर्छन्। त्यो पनि उही नैतिक चरित्र अलिकति खराब भएका व्यक्तिले गर्ने हुन्, सबैले गर्ने होइन। अपर्च्युनिटी, अवसरसँग अपराधको सन्दर्भ जोडिन्छ। अनि त्यसपछि अनि कुन जुनसुकै उमेरको भन्ने कुरा पनि यी चाहिने बालबालिकाहरू अथवा महिलाहरू हाम्रो मुलुकमा कस्तो छ भने धेरै असुरक्षित रूपबाट रहेका हुन्छन्। उनीहरू प्राय अब स्कुल कति जाँदैनन्, गएका कति भाग्छन्, कति चाहिँ उसमा मातापिता ज्यादा व्यस्त आफ्नो कमाइ गर्नुपर्ने हुनाले काममा व्यस्त हुन्छन्। बालबालिकालाई त्यत्तिकै कसैको त्यसै हेरविचारमा छोडिदिएर अथवा कसैको हेरविचारमै नछोडिदिएर त्यसै दैव भरोसामा छोडिदिएका हुन्छन्। त्यस्ता स्थितिमा ती बालबालिकाहरू असुरक्षित हुन्छन्। तिनीहरू छिमेकीबाट नै अथवा जोसुकै नजिकका व्यक्ति अथवा टाढाका व्यक्तिबाट शोषित हुन सक्ने सम्भावना त्यहाँनिर रहन्छ। त्यो किसिमको सम्भाव्यता के भने एउटा अवसरसँग सम्बन्धित छ एउटा कुरा। अर्को कुरो बालकले अब तुरुन्तै गर्दैन, खब त्यहाँनिर सूचना गर्दैन, उसलाई ललाइ फकाइ गर्न सकिन्छ, भनिस् भने कसैलाई नभन्नु भनेपछि उसले भन्दैन भन्ने किसिमको अवधारणा पनि त्यहाँ रहन्छ, जोडिन्छ। अनि साथसाथमा यस्तो किसिमको कसुर गर्ने व्यक्ति अलिकति पहुँच पुगेका अथवा सामाजिक रूपबाट तहमा रहेका व्यक्ति पनि हुन सक्छन्। जहाँसम्म दण्ड बढाउने कुरा, दण्ड बढाएर अर्थात् सबभन्दा ठुलो दण्ड भनेको मृत्युदण्ड नै हो, त्योभन्दा माथि अर्को दण्ड छैन। त्यो भएपछि अपराध घट्छ कि भन्ने किसिमको आम बुझाइ हो। आम जनता त्यस्तै ठान्दछ। कडा दण्ड दिएपछि त्यो व्यक्तिले साहस गर्दैन अपराध गर्ने, अथवा त्यस्तो दण्ड दिएको अरूले देखेर त्यसबाट पाठ सिक्छ, फेरि त्यस्तो कार्य दोहोऱ्याउँदैन भन्ने आधारबाट त्यो कसुर नहोला भन्ने यो आम बुझाइ हो। तर अपराधको सन्दर्भ त्यति सरल छैन। यहाँनिर त्यो मृत्यु यदि अपराधमा दण्डको मात्रा कम भएको कारणले गर्दाखेरिमा यो अपराध बढ्दै गएको हो भनेदेखि त्यसको एउटा के प्रमाण फेल्नु पर्थ्यो भने त्यही अपराधी जसले चाहिँ एकचोटि बलात्कार गरिसकेका छ त्यसले बारम्बार गर्नु पर्थ्यो नि त। त्यसलाई रिपिट हाम्रो भाषामा पटके पटके कसुरदार भएर त्यो देखा पर्नु पर्थ्यो, तर त्यस्तो देखिया छैन। त्यो प्रत्येक पटक कसुर गर्ने व्यक्ति नयाँ व्यक्ति छ, अर्कै व्यक्ति, त्यही व्यक्तिले दण्ड भोगिसकेपछिको कसुर दोहोऱ्याएको छैन। यदि मृत्युदण्डको व्यवस्था अहिले भयो भएर पनि यदि ठिकसँग अनुसन्धान भएन भने, प्रमाण जुट्दैन भने, त्यहाँ फेरि चाहिँ त्यही दबाब र प्रभाव रहन्छ भने, त्यहाँ राजनीतिक संरक्षण बन्छ भने मृत्युदण्डले के गर्नेवाला छैन। राख्दाखेरिको स्थितिमा अपेक्षा हो, प्रत्येक कानुनी व्यवस्थाको अपेक्षा के हो, त्यसबाट के कुरा उपलब्धि त्यो चाहिँ अपराधलाई न्यूनीकरण गर्छ भन्ने कुरा हो। यदि त्यसको विकल्पबाट पनि न्यूनीकरण हुन्छ भने राख्दाखेरिमा ठिकै छ, राख्दाखेरिमा कानुन बनाइदिएर जनतालाई चित्त बुझाउन राखिदिने एउटा पाटो हो, तर त्यसले आफूले अपेक्षित परिणाम नदेला भन्ने खतरा मात्रै हो क्या।
सामाजिक क्रूरताको प्रसङ्ग जोड्दा यही साता प्रदेश नम्बर 5 मा एक साताको अवधिमा 6वटा बलात्कारका घटना सार्वजनिक भएका छन्। तीमध्ये 3 जना बालिका छन्। गएको बिहिबार बाँकेको कोहलपुरमा 5 वर्षीय बालिकामाथि उनकै काकाले बलात्कार गरेको मुद्दा प्रहरी कहाँ पुगे लगत्तै शुक्रबार 13 वर्षीय बालिका आफ्नै हजुरबुबाबाट बलात्कृत भइन्। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार पीडित बालिकाले शुक्रबार 70 वर्षीय हजुरबुबा विरुद्ध उजुरी दिएपछि घटना बाहिर आएको हो। आरोपी वृद्धलाई शुक्रबारै पक्राउ गरिएको र आइतबार मात्रै जाहेरी दर्ता गरिएको कोहलपुर प्रहरीले जनाएको छ। यसअघि कोहलपुर नगरपालिका 3 मैटहवामा 5 वर्षीय बालिका नाताले काका पर्ने 15 वर्षीय किशोर हरुण खाँबाट बलात्कृत भएकी थिइन्। घर पुर्याइदिने भन्दै आफ्नो कोठामा लगेर जबरजस्ती करणी गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। हवस् त, महोत्तरी सहकर्मी मनोज झा र कञ्चनपुर सहकर्मी चन्द्रकान्त जोशीलाई धन्यवाद। करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।